झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ म साँझबाट भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ साँझ परिसक्यो अनि हिजो पनि भ्लग आएन। अनि हाम्रो चाहिँ आज अलिक बिजी बिजी नै थियौँ, दिउँसो बजार जानु थियो, यताउति कामहरू थियो। अनि बुढाबुढी चाहिँ हामी दिउँसो प्रायः दिउँसो बजारमै थियौँ। अनि त्यहाँबाट आएपछि चाहिँ अब यस्तो इन्टरटेनमेन्ट लागि एउटा भिडियो बनाउने भन्ने कुरा भइरहेछ होइन। भिडियो चाहिँ के बनाउने त भन्दाखेरि अस्ति एउटा भिडियोमा चाहिँ एकदमै धेरैजनाले चाहिँ फेरि सेम भिडियो पार्ट 2 चाहियो, नोस् मी मम्सवाला भिडियोमा चाहिँ ड्याडवाला पनि आउनु पऱ्यो भनेर धेरैले कमेन्ट गर्नुभएको छ होइन। त्यसैको लागि चाहिँ हामीले तयारी गर्दैछौँ। त्यतिखेर हामीले मोमो राखेर गरेका थियौँ नि त। अनि आज चाहिँ अनि के राख्ने त भनेको त्यस्तो खालको भिडियोमा चाहिँ फेरि मोमो नै सजिलो हुने क्या, कप कप खानलाई चाहिँ, नभए अरू के खाने भन्ने हुन्छ। अनि त्यही भएर आज हामीले फेरि मोमो बनाउँदैछौँ। तर आज हामीले सुजीको मोमो बनाउँदैछौँ। मैले यहाँ पिठो मुछेर रेडी पारिसकेको छु। सुजीको चाहिँ अलिकति नरम नरम भएको छ। अनि अब चाहिँ मोमो बनाउँछौँ, किनभने अब यो भयो भने चाहिँ हेल्दी पनि भयो नि त। अनि मोमो खान मन लाग्नेहरूलाई मोमो पनि भयो, हेल्दी पनि भयो भनेर आज चाहिँ
Momo is best, momo lover.
गेमको लागि अब कसले कति कति खान पाउँछ गेममा त थाहा छैन होइन, किनभने त्यसमा खासै खान पाइँदैन। अस्ति पनि खासै खान पाइएको थिएन, क्वेसनको आन्सर दिएन भने खानै पाइँदैन, त्यस्तो खालको हो। अनि अब त्यही बनाएपछि गेमलाई बनाएपछि
खानु त पर्यो।
खानु त परिहाल्यो, तर त्यस्तो धेरै नखाने, हल्का फुल्का खाने, त्यही हो। अब मैले अचार बनाइसकेको छु, बन्दैछ पाक्दैछ। अनि यहाँ पिठो मुछेँ। अब चाहिँ हामी छिटो छिटो गरेर पहिला सुरु चाहिँ मोमो बनाऊँ है, अनि गेम खेलौँ, अनि त्यसपछि अरू कुरा अगाडि देखा जाएगा।
यस। अनि हजुरहरूलाई एउटा चिज पनि देखाउनु छ हामीले।
के चिज?
ट्याङ ट्याङ।
कुन चिज?
एउटा चिज, अघि आएको चिज देखाउनु छ।
ए, आज चाहिँ हामी बजार खासमा चाहिँ हजुरहरूलाई किन ढाँट्ने होइन, हामीले चाहिँ घरमा कलर के धेरै भयो नि त, अनि फेरि हाम्रो कलरहरू हल्का बिग्रिरहेछ के, यस्तो भयो होइन।
होइन?
अनि कतिजनाले चाहिँ चिम्नी राख्नु यो गर्नु भन्नुहुन्छ, अब चिम्नी राख्दा यो पुरै भत्काउनु पर्छ।
हाम्रो घरमा चिम्नी राख्ने ठाउँ छैन गाइज, होइन?
अब हाम्रो चाहिँ अलिकति पुरानो घर हो, हजुर धेरैलाई थाहा पनि होला होइन, नयाँ स्टाइलको घर होइन। अनि हामीलाई पनि रहर चाहिँ छ होइन, भविष्यमा के हुन्छ थाहा छैन,
भविष्यमा नयाँ घर भयो भने चिम्नी।
यहीँ बसिन्छ अथवा अर्कै ठाउँमा गइन्छ, के गरिन्छ होइन। अनि त्यसपछि चाहिँ आफूले सोचेअनुसार मलाई पनि अरू कुरा जे जस्तो भए पनि किचन चाहिँ एकदम रहर चाहिँ छ होइन, त्यही अनुसार ट्याक्क बनाउने। अब हेरौँ भविष्यमा के हुन्छ थाहा छैन, तर अहिलेलाई चाहिँ अब यो पनि भाडामा बसेको त होइन, हाम्रै घर हो। अनि घरलाई बेला मौकामा स्याहार्नु त पर्यो। अनि त्यही भएर आज हामीले कलरहरू चाहिँ चुज गरेर आएको छौँ। अनि नानीहरूले पनि भन्दैछन् क्या कलर चेन्ज गरौँ, कलर चेन्ज गरौँ भने। यो चाहिँ हाम्रो अस्ति नैदेखिकै प्लान थियो, तर अचारले गर्दाखेरि धेरै टाइम चाहिँ हामीले दिनै पाएको थिएनौँ नि त। अनि फेरि हामी चाहिँ भित्र आफै लाउँछौँ क्या कलर, होइन बुढा?
हो।
किनभने सकि त हालिन्छ जब खाली छ भने भनेर भित्रभित्र कलर हामी आफै नै गर्छौँ, हामी मान्छे लाउँदैनौँ।
होइन, बरु जति टाइम लागोस् होइन, तर हामी बिस्तारै।
एउटा एउटा गर्दै गर्ने। अनि कस्तो के गर्न सक्छौँ हेरौँ। कलरहरू हल्का फुल्का चुज गरेर आएको छौँ। अनि अब के कस्तो देखिन्छ सबै एक्सपेरिमेन्ट गर्दै गर्नु परेको छ, त्यही नै हो। अनि एउटा चाहिँ ग्रिन कलर आएको छ, सायद यो किचनमा चाहिँ हामी ग्रिन नै लाउँछौँ होला। कलरहरू चाहिँ थरी थरीकै आएको छ, अब हेरौँ कता के हुन्छ कता के हुन्छ।
हजुरहरूले कम्बिनेसन धेरै देख्न सक्नुहुन्छ होइन।
हजुरहरू पनि हेर्दै गर्नु होला हाम्रो अगाडि भिडियोहरू, हामीले केही चेन्ज देखाउन सक्छौँ कि हजुरहरूलाई पनि। अब हामीले जे गरे पनि सबै कुरा हामीलाई सेयर गर्न मन लाग्छ नि त, त्यही भएर होइन।
अनि हामी डेली भ्लग्स ल्याउने पनि प्रयास गर्दैछौँ होइन।
अहिले एक दिन एक दिन मेरो ब्रेक भइरहन्छ होइन। अनि कतिजनाले चाहिँ मलाई म्यासेजमा आएर भन्नुहुन्छ प्लिज हामी भ्लग कुरेको कुरै हुन्छौँ, नआउने दिन हामीलाई भन्नु होला भन्नुहुन्छ, तर भ्याउँदै भ्याउँदैन कि, म त बिर्सिन्छु यत्तिकै फेरि।
अब चाहिँ हामी कोसिस गर्दैछौँ होइन।
अब चाहिँ रेगुलर ल्याउने कोसिस गर्छौँ, जे छ त्यही नै हो भ्लग त होइन, हामी जे छौँ त्यही नै देखाउने हो हजुरहरूलाई, त्यही भएर कोसिस गर्छौँ। कहिले कहिले चाहिँ यताउति हिँड्ने काम पऱ्यो भने चाहिँ अलिकति बिर्सिन्छ, बिर्सिन्छ भन्दा पनि मैले उठाएँ भने उठाएँ, नभए अरूलाई अलिक मतलब पनि हुँदैन कि।
यस, अब सबैजना एक्टिभ हुनुपर्ने बेला आएको छ होइन।
गर्मीले पसिना यस्तो आएको छ, यस्तो गर्मी छ नि के भन्नु र है। अनि त्यही हो, अब त्यस्तै त्यस्तै भइराखेको छ।
ल गाइज, अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अनि हामी चाहिँ च्यालेन्ज हुँदैछ होइन, कस्तो उल्टो उल्टो आउँदैछ।
बेलुका होइन, मोमो पाएको छ। हेलो गाइज, मोमो बनाएर थकित अवस्थामा यहाँ गेम खेल्न बस्नु परेको छ।
अनि यहाँ चाहिँ अनि हाम्रो चाहिँ यहाँ गेम छ होइन, मोमो राखेर। अनि कतिको एक्साइटेड छौ गेम खेल्न? आज चाहिँ म खेलाउने है फेरि।
होइन यो कोठी बनाइस् कि के के हो?
मेरो अलरेडी कोठी
यहाँ हाम्रो एउटा कन्टेस्टेन्ट यहाँ छ,
थिएन त्यहाँ,
थियो थियो, मैले
बनाएको
थिएन।
अलिकति त्यो टिक्क मात्र गरेको के।
ए यहाँ पनि बनाइसक्यो।
यहाँ थियो मेरो अलरेडी,
कहाँ थुक्ला हेर्छु।
ल यहाँ साँच्चीकै थियो।
मेरो थियो, मैले हाइलाइट गरेँ हो क्या टक्क।
छ्या, कस्तो नराम्रो देखिरहेछ।
हप्सी हप्सी देखिरहेको।
एउटा दुईजना यहाँ छ, एउटा कन्टेस्टेन्ट यहाँ छ होइन। कतिको को को कति कतिको एक्साइटेड छ ल?
भेरी एक्साइटेड।
खानै पाउँदिनँ म केक।
हाँ,
कहाँ गएको के बाबु, ढिलो भइसक्यो।
अनि यहाँ यमी यमी मोमो।
ए भाइ, छिटो राति भइसक्यो, यहाँ ढिलो हुन्छ।
यहाँ राख्ने के हो?
ल आफू आफू आफ्नो पेपर लिने
पर्दैन राख्नु, राख्नु पर्दैन।
आयो
पर्छ नि, किन पर्दैन? कसले भनेको पर्दैन? मिलाउनु पर्छ नि।
हेर्ने।
के लेख्नु पर्ने? पेन चाहिँ खोइ,
पेन ऊ साइन पेन दिएको छ मैले होइन,
Oh my God, यो त यस्तो
लेख्नु चाहिँ के पढ्ने?
तिमीहरूले।
जाउ न उता कान्छो।
त्यहाँपट्टि एउटा साइन पेन त लेख्दैन नि फेरि।
भाइ कहाँ बस्छेस्?
नलेख्नु,
म के त्यहाँ बस्नु भनेको खै।
जाउ न उता जाऊ। उता बस्यो भने गोरो राम्रो देखिन्छ क्या।
हो त? ल अलिकति
ल पेपर खोइ त नि,
यो त
अनि कतिवटा पेपर छ त?
अब ल छ,
ए एउटामै सकिहाल्छ।
ल
मैले लेखिसकेँ,
ल यहाँ हाम्रो सेटअप पनि यहाँ रेडी भइसक्यो मोबाइलले होइन हाम्रो चाहिँ।
यहीँ राखिरहेको छु एउटा।
छोप्नुपर्छ नि त, तिमीहरूले हेर्छौ नत्र भने।
ल ल भयो भयो, छिटो छिटो छिटो।
ल गाइज हाम्रो चाहिँ च्यालेन्ज पनि सकिएको छैन। आजको च्यालेन्ज चाहिँ कस्तो भयो भने त 50-50 हो। तँलाई मन परेन? उही मन परेन अरे हेर त, उसले खानु पाएन नि त, त्यही भएर। तिमीलाई चाहिँ कस्तो लाग्यो?
ल मलाई राम्रो लाग्यो। बुढाको म्याक्सिमम् कुराहरू मैले मिलाएको छु कि छुइनँ भनेर चाहिँ हेर्नु होला होइन।
हो,
मलाई त एन्सर नै चित्त
मोमो पाकिसकेको छ आजको। यो चाहिँ को कोलाई मोमोसँग माम
हाम्रो घरमा सुरुमा चाहिँ कोकोले नै पाउँछ होइन।
र मोमो मिक्स गरेर अझ एउटा मोमो हाल्नु।
नो यार।
हाम्रो कोकोको पनि बेस्ट हो मोमो
यहाँ दुईवटा मोमो मिक्स गरिदिएको छु, अझ एउटा मोमो
होइन।
या
हालिदिउँ भने खान्छ त्यसले मजाले नानीले
अनि अब चाहिँ मोमो पनि पाकिसक्यो होइन। ए अलिकति त बनाउनु बाँकी रहेछ त, यति उब्रेको रहेछ। अब यो पनि पकाएर मस्त खानुपर्ने हुन्छ।
त्यसलाई उ गर्नु न।
हजुरहरूलाई अब एकछिनमा भेटौँला होइन। ल गाइज मोमोको साथमा होइन हाम्रो मोमो चाहिँ फेरि यस्तै हुन्छ होइन। अब मस्त खानुपर्ने हुन्छ होइन, माथि लगेर। आज बाबुजी चाहिँ सरप्राइज हुनुपर्छ हुन्छ जस्तो लागिरहेको छ कि। ऊ बाबुजी, ऊ
के हो यो?
मोमो
हजुर आइछ नि त आज।
बुवा के आज त तपाईँलाई सरप्राइज भयो त, थाहा पाउनु भएन?
त्यही त।
म त थाहा पाएको जस्तो लागेको थियो अघि।
अनि अघि एकचोटि किचनमा आउनुभएको जस्तो लागेको छ त, अघि एकचोटि किचनमा आउनुभएको जस्तो लाग्छ त।
पसिना नि त।
ए हो, भनेपछि ल बुवा चाहिँ सरप्राइज हुनुभयो।
ए कान्छो, यो लुगाहरू उठाएर किन यहाँ राखेको किचनमा लगेर?
अनि हामीले गरिहाल्यौँ अनि।
यो भाइले उठाएको लुगा हो कि होइन आज?
हो निका।
अनि पट्टाउनु भनेको थिइनँ मैले।
ल अब यहाँ बत्ती सत्ती बालेर खानुपर्ने हुन्छ गाइज होइन।
भयो।
हाम्रो यहाँ सिटिङ रुममा होइन।
ब्लू र पिङ्कदेखि चाहिँ साह्रै अगाडि हेरेँ कि सबैजना।
पियानोमा धेरै यस्तो फ्रेम राम्रो राम्रो लेख्दैन नि।
येल्लोमा येल्लो होइन, यहाँ अर्कै कलर।
अनि हामीले चाहिँ यहाँ अहिले कलर चेन्ज गर्न आँटेको छौँ होइन गाइज। यो ब्लूले त्यति राम्रो लागेन जस्तो लाग्यो होइन। अब कस्तो हुन्छ हजुरहरू हेर्नु होला।
यस्तोतिर बोला
अब यहाँ मोमो पनि पस्किने कार्यक्रम हुँदैछ।
को खाँदैछ अब माथि।
को कोले खाँदैछ? खाँदैछ। ओइ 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 जा
के भयो?
किरा।
जा त, किन बौला कि त्यसरी?
किरा हो। ओइ जा न कोकोला बन्द गर्न, जा न कोकोला चाहिँ बन्द गर्न।
म भन्दैछु नि त्यहाँ किरा थियो भनेर।
ए कोकोले किरा खानु खोज्यो होला अनि हतार।
होइन हौ अन्त
को को त यहाँ थियो?
किन त्यसरी आत्तिकी त नि?
ए किरा आएको पर्छ होला के?
कक्रोच दिउँ।
मलाई पनि त्यस्तै भएको थियो अघि, त्यही भएर म कुदेको।
म त कोकोले किरा खाएर कराएको हो कि भन्छु नि।
के हो मोबाइल सोबाइल बागेर आउँदैछ त?
किरा आएर बस्यो
यो भाइ तँलाई ल
कहाँ बस्यौ किरा आएर?
यहाँ।
किन, के छ त्यहाँ?
अनि किरादेखि त्यस्तो डराउने हो त?
सेलाएको छ क्या, तँलाई सेलाएको भन्छु।
किनभने त्यो ऊ के छिचिबिरा।
ए छिचिमेरादेखि डर।
कक्रोच अरे हौ, कक्रोच।
जस्तै थियो एउटा।
ए
अँ।
सेलाइसक्यो।
आज चाहिँ बुवालाई साह्रै सरप्राइज भयो होइन। आज त
एउटा गेम खेलेँ कि अनि ढिलो भयो कि
बुवाले चाहिँ खोइ आज त ल्याउँदैन नि त यिनीहरूले खानेकुरा भन्नुभयो होला।
बोलाउँदैन नि, बिर्सेँ क्या, आज ढिलो भयो नि त।
अन्त
बुवाले त्यस्तो सोचिसोची
यमी यमी अचारको साथमा मोमो, मोमो लभर।
बुवालाई यस्तो चम्चा। ए हातै दुख्यो।
हजुरहरूले देख्नुभएको थियो कि थिएन बुवा जस्तो मोमो लभर होइन?
खाने को हो? त्यसले यसले खान्छ।
यहाँ बुवाको नाति मोमो लभर, हाम्रो घरको सबैजना मोमो लभर।
सेलाइसक्यो, यता पहिला बाँडौँ न।
बाँडौँ बाँडौँ।
हजुरलाई बोक्रावाला मनपर्छ होइन?
मलाई गुदी नभएको।
रिमोटले न हौ ब्रो। कस्तो दामी फिल्म थियो नि त्यो, मैले हिजो हेर्दै थिएँ नि, मैले अघि भर्खर सकेको।
कुन? बध त्यही कार्तिक भन्ने।
नाइ, कार्तिकवाला।
ए आदिमै तैँले हेरिस् के गर्नु, कार्तिक कलिङ कार्तिक भन्ने होइन।
साइकोलोजिकल राम्रो थियो।
त्यो त
लाइक 2010को रहेछ, तर मैले कहिले हेरेको थिइनँ।
ए मैले हेरिसकेको मुभी त्यो, अहिले मलाई त्यो नाम भनेर याद भयो। त्यो मुभी हामीले पहिल्यै हेरेको जस्तो लाग्यो, कार्तिक कलिङ कार्तिक।
आज कति बज्यो? आज त मुभी हेर्न भ्याउँदैन, अब एडिट गर्नुपर्छ भिडियो
स्प्लिट्सभिला आयो।
हो र। त्यस्तो त हेर्नुपर्छ होइन, हेर्ने पनि
नहेर अहिले, नहेर, अर्को लगा।
किन एकछिन हो।
होइन, हेर्नुपर्छ हौ एकछिन हेर्ने हौ।
नै अहिले नहेर्नु।
मलाई बाबाले म त स्प्लिट्सभिला खाएन, मामु होइन।
हेर
म पनि पहिला चाहिँ म सुरुदेखि नहेरेको भएर क्या इन्ट्रेस्ट।
एउटा स्प्लिट्सभिलाको पनि क्वेसन राख्नु त थियो।
चिसो भइसकेको छ मोमो, सबै हालिदिउँ।
अँ हुन्छ।
को को कति खाने हो?
खै मलाई ऊ
मलाई चाहिँ चिसो मोमो मनै पर्दैन।
अचार मलाई त फ्रिजको मोमो मनपर्छ गाइज होइन। ल
बाबु मोमो चाहिन्छ?
मलाई नि फ्रिजको मोमो मनपर्छ, त्यही भएर
मोमो
म पनि
बाबाले
चाहिन्छ चाहिने?
खाँदैछु।
फ्रिजको सब सक्छिन्
थाहा पाएन कता हो?
चोरी चोरी खानु कति मजा आउँछ है।
भाइ।
यो मलाई हो,
एकैचोटि हालिदिन्छु ल बुवा, अलिकति अब तान्छु त, सेलाउँछ यहाँ राखेर पनि।
यो मलाई हो।
आज मोमो एकैचोटि। तँलाई अरू चाहिन्छ नानी?
ल यसरी सरर होइन,
हँ, बोल्दिनँ। मोमो अरू चाहिन्छ भनेको बोलिदिनुहोस्।
यसरी आमामामा के सरर सरर
लु लु, मोमो धेरै भयो हो। ल चाहिन्छ?
तोङ्बा तानी
लु यो अचार पनि खानुहोस् न हौ, किन नखाएको?
सरेरे सरेरे मोमो तानी। चियर्स
गेममा त खासै खानु पाइँदैन।
चियर्स।
के को खुसियालीमा चियर्स। अचार त हातैभरि लाग्यो। धन्य खाएको
कत्रो ठुलो मोमो हौ,
बिग बाइट हुन्छ।
मुखभरि गयो।
मलाई पानी।
मोमोसँग पानी नखान, पेट ढुस्सो हुन्छ।
अन्त मेरो मुखमा मुखभरि लाग्यो।
यो स्प्लिट्सभिला हेर्नु के मजा आउँछ हौ।
ए सानो भन,
झगडा मात्रै गर्छ,
झगडा मात्रै गर्छ अरे।
झगडा नै गर्छ।
मलाई स्प्लिट्सभिलाको एउटा मात्रै मन पर्दैन चिज,
गुरु
के
के भन्न
जो जान्छ त्यसलाई फेरि आएको थियो भने के
होइन, एकदम कस्तो कन्भर्सेसन हुँदाखेरि पनि एउटा क्यामेराम्यान यस्तो गरेर आइरहेको हुन्छ क्या। बिग बस जस्तै क्यामेरामा सुरुमै सेटअप गर्नु नि, हो कि अन्त? त्यस्तो खिचेको चाहिँ मन पर्दैन क्या, स्क्रिप्टेड जस्तै सुरुमै भयो।
त्यही स्क्रिप्टेड त हो नि सबै।
स्क्रिप्टेड त होइन अब, तर यिनीहरूले आफ्नो पर्सनालिटी, आफ्नै पर्सनालिटी चाहिँ ल्याउँदैन बाहिर।
अनि अब त्यो क्यामेरा यसरी खिचेपछि त्यसको असली रूप कहाँ निस्किन्छ? त्यही क्यामेरामै छौँ हामी भन्ने हुन्छ।
आज एल्बर्ट रसको कन्सर्ट थियो।
अब अहिले पनि अँ
आजको चाहिँ बब्बाल मिठो भयो हौ, अचार पनि क्या एकदम क्या ट्याक्क मिलेको क्या।
तर यो अदुवाला मोमोमा, अदुवा हालेको मोमोमा टमाटरको अर्को चटनीवाला अचार मिठो। को कोले खाए सबै माम मोमोसँग?
सबैभन्दा धेरै कसको?
यो सुजान र तेनको।
को सुजन?
यो अहिले
बोल्ने कसरी फर्स्ट?
पहिला नि।
ल अब हामी चाहिँ बिस्तारै टिभी हेर्दै मोमो खान्छ हौ। ला को को लागि दिएको फेरि बेलुन?
को को बेस्ट फ्रेन्ड बेलुन
गयो उता पङ्खाले उडाएर गयो।
लिएर आउँछ।
कोकी कोकी लिएर आयो, लिएर आएछ।
अहिले चाहिँ अम्बो।
अब नङ्ग्रा गाडी कि फुटायो।
माथि उडा, माथि उडा, उडा।
माथि उडा। अब ए यसले थामेको क्या त्यो पङ्खाले उडाउँछ भनेर। को मोमो कतिवटा खाइस्?
तिनवटा।
तिनवटा मात्रै? ए अल्छी लागिरहेछ आज उसलाई।
ल।
ओ लिएर बस्ने मात्रै हो, खेल्ने मुडै नरहेछ। समात्नु खोज्दैछ क्या, खेल्ने मुड छैन उसलाई।
के गरेको?
कता कता ए त्यो झन्डै झार्यो।
यता यता। Yes, yes, goal, goal, yes, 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 yes.
ल बेलुन।
Yes, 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 जा माथि सु गरेर आइज।
बेलुन खेलाउँदै जा माथि।
लिएर आइज, अहिले लिएर आइज। छिटो। यस, यस, त्यही। त्यहाँबाट निस्किँदैन फेरि।
ओ
तर्स्यो, तर्स्यो।
खान्छ खान्छ त्यो फुटेको बेलुन।
त्यो खान्छ है।
फालिहाल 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 सानो फालिहाल डस्टबिनमा।
कोकै झर्छु।
बेलुन त उसको फेभरेट हो नि, खाइहाल्छ फेरि। खाइस् फुटाइस्।
कोको नै ब्याकअप।
एकछिन पनि राख्दैन एउटा बेलुन। गयो खानुलाई। फालिहाल फालिहाल फेरि भोलि निकाल्छ। कोको
आइज आइज।
यो के भन्छ, पङ्खा चलाउँ न हौ। एडिट गर्नु पर्दैन।
नबोले नि यो मनमा माया छ,
मलाई कति गाह्रो छ।
नबोले नि यो मनमा माया छ।
पक न प्रिय।
नबोले नि यो मनमा माया छ भन्दैछु।
हेलो, लट्स अफ लभ। मलाई तिमी एकदम माया लाग्न थाल्यो अघिदेखि होइन?
पहिला लाग्दैन थियो, अघि भर्खरदेखि लाग्नु थाल्यो।
लाग्थ्यो कि अघिदेखि त झन् धेरै माया लाग्न थाल्यो कि।
मेरो कान्छुडीलाई
ल मोमो टन्न खाएर अनि यहाँ तनक्क परेर बसिसकेको अवस्था अहिले चाहिँ हाम्रो। को को उता बसिरहेछ।
मेरो गोरु अहिले म
यस्तै यस्तै चलिरहेछ। निन्द्रा लाग्नु लागिसक्यो। आज अलिक ढिला खाइयो, त्यही भएर एकछिन पचाउनु पर्ने हुन्छ।
बुवालाई ल्याइदिछ न त्यहाँ स्ट्रिटमा है त माम।
किन बुवा के गर्दै होस्? बुवा मोबाइलमा व्यस्त भइसिन्छ होला नि, के गर्दै होइसिन्छ? ल आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो चाहिँ हाम्रो मोमो खाएको ब्लग हजुरहरूले हेरिसक्नु भएको छ। गर्मी त भन्नै पर्दैन, बिहान बिहान यस्तो गर्मी छ, नुहाएर आएको फेरि पसिना आउने बेला भइसक्यो, त्यस्तो गर्मी छ। अनि हिजो चाहिँ हामीले बिजुली अचार पनि बनाएको थियौँ, अनि त्यो चाहिँ अहिले अब प्याकिङ गरेर पठाउनु पर्ने छ। बिजुली अचारको अर्डरहरू कतिजनाले पर्खिदिनु भएको थियो, अस्ति अस्ति आउट अफ स्टकै भइसकेको थियो। अनि अहिले चाहिँ फेरि बिजुली अचार बनिसकेको छ। बुढालाई चाहिँ मैले बिजुली अचार त भरेर जोख्ने काम गर्दै गर्छु है भनेको थिएँ। म माथि अलिकति बिजी थिएँ एकछिन, र बुढाले उता अचार भरुन्जेल चाहिँ म यहाँ चिया कफी बनाउनु पर्ने हुन्छ। दुध छ कि छैन हेर्नुपर्ने हुन्छ। के हो दुध ल्याएर फ्रिजमा राखिसकेको अवस्था। अनि यो छ नि यो केराउ मटर चाहिँ हामीले अस्ति नै त्यो बोक्रा छोडाएर यसरी डिप फ्रिजमा राखेको थियौँ कि यो चाहिँ मजाले फ्रोजन गरेर राख्यो भने एकदम हुँदो रहेछ। तर जुन फ्रेसको टेस्ट हो त्यो चाहिँ मलाई चाहिँ अलिक आएन। मैले टमाटर फत्काएको अचारहरूमा अस्ति हालेर बनाएको थिएँ। अब जस्तो आलुहरूसँग पकाउनु छ भने चाहिँ हुन्छ होला, जस्तो पनिर मटर यस्तो उस्तोलाई चाहिँ काम दिन्छ जस्तो छ, नत्र भने चाहिँ फ्रेस जस्तो चाहिँ अलिकति स्वाद आउँदैन रहेछ। त्यही पनि काम चाहिँ चल्ने नै रहेछ। ल यहाँ चाहिँ हाम्रो बिजुली अचार डब्बामा हाल्ने काम हुँदैछ। पिरो मिठो यम्मी अमिलो बनेको छ हाम्रो बिजुली अचार। यहाँ चाहिँ हल्का ब्ल्याक ब्ल्याक देखेको छ, तर यहाँ चाहिँ रेड रेड छ। क्यामेराले लाइट नपुगेर होला। अनि बिजुली अचार स्टक भइसकेको छ, धेरैजनाले सोधिरहनु भएको छ। यता चाहिँ डब्बामा भर्ने काम हुँदैछ। अनि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ बिजुली अचार अर्डर गर्नु सक्नुहुन्छ है। रिस्टक भइसकेको छ।
यतिले एक महिना पुग्ने अचार हो कि फेरि?
दुई तिनजनाले खाँदा नि एक महिना चाहिँ कहीँ जाँदैन, पुग्छ।
एक महिना पुग्ने अचार।
एक्लै खानुभयो भने 2-3 महिना,
यति खायो भने भात दुई थाल, त्यति पनि चाहिँदैन।
त्यति होइन, त्यस्तो त तिनचोटि
यति माथिको सानो मात्रै खानु भयो भने दुई थाल भात रुच्छ होइन।
यो स्पुनभरि भएकोले तिनचोटिलाई पुग्छ एकजनालाई। त्यही भएर ल बिजुली अचार
त्यस्तो खतरा यो एकदम।
रिस्टक भइसक्यो है। अनि धेरैजनाले चाहिँ सिद्रा माछाको अचार पनि कति धेरैजनाले सोधिरहनु भएको थियो, मैले अस्ति यस्तै बनाउन पाइरहेको थिइनँ। अब चाहिँ चाँडै सिद्रा माछाको अचार पनि आउँदैछ, कस कसलाई चाहिन्छ अर्डर गर्नुहोला है त। त्यो पनि
हेलो गाइस, म चाहिँ कामतिर लागिसकेको छु होइन। मलाई रोजगारीमा राखेका यो म्याडमले होइन, रोजगारीमा राखेको दिनको कति रुपियाँ दिन्छ भन त, भन त।
मैले दिन्छु।
खास रेट चाहिँ दिनको 1200 हो।
ल जति भने पनि दिन्छु, काम चाहिँ राम्रो हुनु पर्यो। अब काम गर्न स्टार्ट हुँदैछ, म चाहिँ खाना पकाउँदैछु। अनि मलाई चाहिँ नि त, मलाई त दिसिन्न त जति काम गरे पनि।
कस्तो तिमीलाई कहिले के को लागि?
होइन, म पनि दिनभरि यहाँ रोजगारी गर्दा मैले त पैसा पाउँदिनँ त, आफूलाई चाहिँ पैसा चाहिहाल्यो।
म पनि त एक्स्ट्रा टाइम ओभर टाइम गरेको हो नि त यो त।
यहाँ चाहिँ म चाहिँ करेला र आलु फ्राई गर्दैछु, सानो आगो पारेर करेला आलु। यो चाहिँ हो हाम्रो मटरको तरकारी, घुगुनी भन्नुहुन्छ कसैले, कसैले छोला भन्नुहुन्छ, कसैले ल मटरको झोलवाला तरकारी यहाँ छ। अनि लट्टेको साग पनि छ। लट्टेको साग चाहिँ हामी बाबु तिनजना जेन्ट्स पार्टीहरू खान्छन्, यस्तोतिर म चाहिँ खान्न। पहिला पहिला चाहिँ म पनि खान्थेँ, तर खै कहिलेदेखि कहाँदेखि मलाई यस्तो गनाउँछ त्यो लट्टे म खानै सक्दिनँ। सो लट्टे त्यही भएर हामीले 6-3 जनालाई पुग्ने लट्टेको साग पनि छ। त्यही हो बिजुली अचार यस्तो मिठो नयाँ नयाँ बनेको छ। हिजोको बिजुली अचार छ, चिकन अचार छ, यस्तै यस्तै खान्छौँ अब। अनि अब यो भ्लग चाहिँ आजै जानुपर्ने पनि हुन्छ। अनि यहाँ चाहिँ बुढाले हाम्रो चाहिँ सबैतिर नै कलर गर्नु छ क्या, त्यहाँ के हो पोटिन कि पोटिन हो कि पोटिन के भन्छ त्यो तयार गर्दै गरेको अवस्था। सुरुमा चाहिँ हामी खासमा चाहिँ यहाँदेखि लाउने कलर भनेको थियौँ होइन, यहाँ ब्ल्याक पर्दा हुन्थ्यो हाम्रो, आज छैन। यहाँ चाहिँ पिङ्क छ क्या, पिङ्कमा चाहिँ क्यामेरा फ्रेन्डली हुँदैन के, अनि कुनै पनि कुरा डिटेल राम्ररी दिँदैन, त्यही भएर हामीले यो पिङ्क कलर चाहिँ हटाउन खोजेको। अनि पिङ्क कलर हटाउनु खोजेको। अब यहाँ चाहिँ हामी अलिकति डार्क कलर लाउँछौँ, त्यो कलर चाहिँ पठाइदिएको छैन, कलर दोकानबाट छैन अरे त्यहाँ, अब आज अथवा भोलि पठाइदिन्छु भन्नुभएको छ। त्यही भएर यहाँ सबै मिलाउन खोज्दैछौँ हामी होइन, हल्का मेकओभर। अनि यो ऱ्याकमा चाहिँ यसरी मैले अचारहरू राखेको छु। अब यसलाई चाहिँ हामी सिफ्ट गर्दैछौँ। यहाँ चाहिँ हाम्रो उसको रुम मात्रै हुन्छ जस्तो छ च्यालेन्जको। अनि यस यहाँ छ हाम्रो गन्डाकोल कम्पनी त यहाँ छ। यो चाहिँ हो हाम्रो पहिलाको सटरवाला रुम होइन, अहिले पनि छ यहाँ। अनि अब यहाँ सबै कुरा हामी अहिले चाहिँ हाम्रो स्टोर जस्तै भएको छ क्या, जे पनि बढी भयो यहाँ ल्याएर राख्ने, जे पनि ऊ भयो यहीँ ल्याएर राख्ने, त्यस्तो भइरहेको थियो। अनि हाम्रो सामानहरू हेर्न सक्नुहुन्छ झोला झोलामा यहाँ कति छ होइन। यसमा चाहिँ हामी यही नै कलर गर्ने भयौँ। अनि त्यस पछाडि यहाँ मिलाएर यहाँ हाम्रो सिसाको ऱ्याकहरू छ। यहाँ चाहिँ मैले अचारहरू चाहिँ यता सिफ्ट गर्ने विचार गरेँ। हामीले अचारको काम गर्दाखेरि हुन्छ नि हाम्रो त्यो सबै कामहरू हामीले यहाँ गर्छौँ होला अब चाहिँ, किनभने यो हाम्रो पहिलाको बिजनेसवाला रुम खाली छ। अनि एक साइड त्यो गर्ने, एक साइड चाहिँ स्तुतिको क्लोथ, स्तुति क्लोजेटको पनि त्यहीँनिर राख्ने भन्ने कुरा हुँदैछ। अब हेरौँ, सब मिलाउनु छ, गर्नु छ, अब बिस्तारै गर्ने, आफै गर्ने हामी चाहिँ भनेर गर्दैछौँ। हेर्दैछौँ के के हुन्छ, कस्तो हुन्छ, बिस्तारै हजुरहरूलाई देखाउने हाल्नेछौँ। हाम्रो चाहिँ यो सटर रुम चाहिँ ठुलो छ क्या, सो ठुलो छ यस्तो। तर अहिले चाहिँ यहाँ सबै के छ बुढा, यहाँ अहिले स्टोर छ, स्टोर हाम्रो
गदाङ गुन्द्रुङ छ होइन, तर अब भोलि पर्सिसम्ममा एकदम
चकाचक बनाउनु छ।
यो चकाचक हुनेवाला छ।
पहिला यसकै काम गर्ने भयो, अनि त्यसपछि यहाँ सिफ्ट गरेर यसलाई सफा राम्रो बनाएर यहाँनिर हामीले अचार सिफ्ट गर्नु छ होइन। अनि स्तुतिको क्लोजेट गरेर अनि त्यस पछाडि बल्ल उता सुरु गर्छौँ होला। त्यही हो, अब आजको भ्लग चाहिँ म यहीँ गर्छु होइन, किनभनेदेखि यो भ्लग आज जानु छ, हिजो पनि भ्लग गएको छैन। फेरि हजुरहरूले प्लिज हाल्नु नभन्नुहुन्छ, कतिजनाले त हाम्रो भ्लग हेरेर नहेरेको दिन त यति मिस गर्नुहुन्छ अरे भन्नुहुन्छ। अब उहाँहरूको लागि भए पनि भ्लग त हाल्नै पर्यो। त्यही हो, अब खाना खाने पहिला होइन, खाना खाएर सुरु गर्ने।
ल अब पहिला खाना खाइदिउँ है, खाना खाइदिउँ अनि काम सुरु हुन्छ।
अब म नेक्स्ट भ्लगमा चाहिँ फेरि सबै यो कुराहरू देखाउने छु। आज चाहिँ यो भ्लग जानुपर्ने हुन्छ, त्यही भएर एडिट पनि गर्नुपर्ने हुन्छ। ल यहीँनिर चाहिँ बाई यो भ्लगलाई चाहिँ।